तपाईँहरू सबैलाई जो जो अहिले हामी वचन हेर्न गइराखेका छौँ, परमेश्वरले हामी सबैलाई वचनमा आशिष दिनुभएको होस्। विशेष गरेर यो दिनहरूमा हामी कोरोना भाइरसको कारण लकडाउनमा रहेर घर घरमा बसिराखेका छौँ, कोठामा आफ्नो छोराछोरीहरूसँग समय बिताइराखेका छौँ। हुन पनि हामीलाई धेरै व्यस्तताको कारणले गर्दा आफ्नो छोराछोरीहरूसँग त्यति धेरै समय बिताउन पाइएको थिएन। नानीहरू कहिले स्कुल जाने, कहिले आफू काममा जाने, अनि विभिन्न कारणले गर्दाखेरि हाम्रो खासै त्यति राम्रो सङ्गति थिएन। तर यो समय चाहिँ हामी धेरै लामो समयसम्म छोराछोरीहरूसँग आफ्नो परिवारसँग सँगै बस्न पाएका छौँ। त्यसले गर्दा घरमा बस्दाखेरि चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्दै, प्रार्थनामा समय बिताउँदै, नानीहरूलाई पनि परमेश्वरको बारेमा बताउँदै कसरी हामीले आशिष पाउन सकिन्छ, परमेश्वरले कसरी सहायता गर्नुहुन्छ, हामी प्रभुमा कसरी समर्पित हुनुपर्छ र हामीले गरेका भुलहरूमा पनि कसरी परमेश्वरसँग क्षमा माग्नुपर्छ र परमेश्वरसँगको सम्बन्धले नै हामीलाई प्रभुमा आशिषित बनाउँछ भन्ने कुराहरूलाई चाहिँ हामीले आफ्ना नानीहरूलाई यी दिनहरूमा सिकाउँ। र परमेश्वरको वचनमा पनि यसरी लेखिएको छ, यो व्यवस्थाको पुस्तकको 6 अध्यायको 2 पदमा यहाँ यसरी लेखेको छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाता नातिनाहरूले उहाँका सबै विधि र आज्ञाहरू पालन गरून् कि तिमीहरूको आयु लामो होस् भनेर परमेश्वरको वचनमा लेखिएको छ। हामीले आफ्ना नानीहरूलाई सिकाउनु पर्ने र परमेश्वरको बारेमा बताउनु पर्ने कुराहरू चाहिँ हामी आमा बाबुहरूले नै बताइदिएनौँ भने नानीहरूले कहिले कसरी सिक्न सक्छन् र? त्यसकारण घर भनेको पहिलो विद्यालय हो, बुवा आमाहरू भनेकै पहिलो शिक्षकहरू हुनुहुन्छ। त्यसले गर्दा हामी आफै पनि परमेश्वरमा समर्पित हुँदै आफ्नो नानीहरूलाई परमेश्वरको वचनबाट सिकाउनु पर्दछ। व्यवस्थाको पुस्तकको 6 अध्यायकै 5 पददेखि हामी 7 पदसम्म हेरौँ। यहाँ पनि यसरी लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। आमेन। हामीले आफ्ना छोराछोरीहरूलाई विशेष गरेर घरमा बस्दाखेरि, बाटोमा सँगै लिएर हिँड्दाखेरि पनि, उठ्दा सुत्दा जहिले पनि परमेश्वरको बारेमा सिकाउनु पर्दछ। परमप्रभुले आफैले पनि धेरै ठाउँमा आफ्नो नानीहरूको बारेमा बताइदिनु भयो, घर सङ्गतिको बारेमा, गर्नुपर्ने कुराहरूको बारेमा। येशू आफैले पनि के भन्नुभयो भने यो मर्कुसको पुस्तकको 10 अध्यायको 14 पदमा येशूले यसरी भन्नुभयो, बाल बालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। हामी पछि पनि परमेश्वरको महिमा, परमप्रभुको ऱ्याप्चर नभएसम्म, आगमन नभएसम्म भइराख्नुपर्छ। त्यसले गर्दा हामीले आफ्नो नानीहरूलाई परमेश्वरको बारेमा सिकाउनुपर्छ, कसरी परमप्रभुको महिमा गर्ने, कसरी आफूलाई समर्पण गर्ने, आफ्नो कामहरूमा परमेश्वरको आशिष कसरी आउँछ भन्ने कुराहरूको बारेमा बताउनु पर्दछ। पावलले पनि एफिसीको पुस्तकमा के भन्दछन् भने, बाबु हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। परमेश्वरमा अनुशासन र शिक्षामा हुर्काओ भनेर पावलले पनि भन्दछन्। कतिचोटि हामी आफै बुवा आमाहरू पनि, हामी अभिभावकहरू पनि परमेश्वरको डर नमानिकन हिँड्यौँ भने नानीहरूले त्यही कुरा सिकेको हुन्छ। त्यसले गर्दा हामीले परमेश्वरमा आज्ञाकारी जीवन जियौँ भने नानीहरू पनि त्यो कुरालाई फलोअप गर्छन्। चाहे हामीले परमेश्वरलाई स्तुति प्रशंसा दिने कुरा होस्, चाहे हामीले दिनुपर्ने दशांश भेटीको कुराहरूमा होस्, चाहे हामीले गर्ने कामहरू परमेश्वरको हातमा समर्पण गर्ने कुरा हो, हामीले परमेश्वरलाई जे जे गरिराखेका छौँ हाम्रा नानीहरूले त्यो कुरा हेरिराखेका हुन्छन्। त्यसले गर्दा हामीले बाइबलले भनेअनुसार चाहिँ होसियारी साथ सिकाउनु भनेको चाहिँ हामी आफूले चाहिँ त्यो कुरा जे गर्छौँ त्यो कुरा नानीहरूलाई सिकाउने, जे कुरा सिकाएका छौँ हामीले त्यो कुरा गर्ने गऱ्यौँ भने हाम्रा नानीहरू पनि प्रभुको डर मान्ने, परमेश्वरलाई आधार मान्ने, परमेश्वरलाई प्रेम गर्ने हुन्छन्। र मण्डलीमा पनि एक प्रकारको आत्मिक उत्साह बढेर जान्छ। त्यो उनीहरूलाई पनि सानैदेखि परमेश्वरप्रतिको त्यो जोस आउँछ, परमेश्वरप्रतिको समर्पणता आउँछ र परमेश्वरमा गर्नुपर्ने कामहरूको बारेमा उनीहरूले पनि दर्शन लिएर अगाडि बढ्दछन्। त्यसले गर्दा घरमा यी दिनहरूमा विशेष गरेर हामी बस्दाखेरि चाहिँ आफ्ना नानीहरूसँग, चाहे ती साना हुन्, चाहे ठुला जवानहरू हुन् अथवा हाम्रा आमा बुवाहरू जोसुकै किन नहुन्, हामीले जो प्रभुलाई पाएका छौँ हामी आफै होसियारीसँग परमेश्वरको वचनको बारेमा एक अर्कोलाई सिकाउँ, उत्साहित हौँ, अगाडि बढौँ। प्रार्थना गर्दाखेरि परमेश्वरले कसरी उत्तर दिनुहुन्छ भन्ने कुराहरूको बारेमा पनि हामीले बताइदिनुपर्छ। व्यवस्थाको पुस्तकमा त्यहाँनिर यसरी लेखिएको छ अर्को खण्डमा, त्यहाँ चाहिँ के भन्छ भने तिमीहरूले जे देख्यौ परमेश्वरबाट त्यो चाहिँ आफ्नो नानीहरूलाई भनिदिने गर भनेर, जे देख्यौ र भोग्यौ त्यो चाहिँ आफ्नो नानीहरूलाई बताइदेऊ भनेर परमप्रभुको वचनमा लेखिएको छ। त्यसले गर्दा हामीले त्यो कुरा चाहिँ कहिले पनि छोड्नुहुन्न। यो व्यवस्थाको पुस्तकको 4 अध्यायको 9 पदमा हेऱ्यौँ भने त्यही कुरा छ। हामीले जे देखेको हौँ त्यो चाहिँ हामीले नानीहरूलाई बताइदिनुपर्छ, सुनाइदिनुपर्छ। अनि हामी आफैले परमेश्वरको बारेमा होसियारीसँग वचन पालन गरेर हामी आफैले जीवनमा अनुभव गरेनौँ भने कसरी नानीहरूलाई बताउन सक्छौँ? त्यसले गर्दा हामीले परमेश्वरको आशिष महसुस गरेको हुनुपर्छ। हामीले कसरी अप्ठ्यारोहरूमा पनि प्रभुले सहायता गरेर छुटकारा पायौँ, प्रभु साँच्चै नै महान हुनुहुन्छ भन्ने कुरा हामीले हाम्रो जीवनमा भोगेपछि हामीले नानीहरूलाई बताउन सक्छौँ। तपाईँले र मैले, हामी सबैले कुनै न कुनै प्रकारले प्रभुलाई चिनेका छौँ। हाम्रो कुनै परिस्थितिमा परमप्रभु हामीसँग बोल्नुभयो र हामीले परमेश्वरलाई चिन्यौँ। त्यति मात्रै कुराहरू हामीले दिनहरूमा घरमा बसेको बेलामा नानीहरूलाई यसरी प्रभुले यो काम गरेर मैले प्रभु पाएको भनेर राम्रोसँग शिक्षा दीक्षा दिन सक्यौँ भने पनि उनीहरूले परमेश्वरको साँच्चै नै भय मान्नेछन्, परमेश्वरलाई आदर गर्नेछन् र परमप्रभुको वचन हेर्ने मन गर्दछन् र प्रार्थना गरेर कमसेकम परमेश्वरबाटको उत्तर खोज्ने कोसिस गर्दछन्। जब समस्या आउँछ कमसेकम हाम्रा नानीहरू परमेश्वरतिर फर्केर प्रार्थना गर्न सकुन्, प्रार्थना गर्ने मन उनीहरूले लिन सकुन्। त्यो वातावरण चाहिँ तपाईँ र म, हामी अभिभावकहरूले सानैदेखि त्यो बनाउनुपर्छ। किनकि बाइबलमा लेखिएको छ हितोपदेशको पुस्तकको 22 अध्यायको 6 पदमा, बालकलाई जे कुरा सानामा सिकाइन्छ त्यो कुरा चाहिँ वृद्ध अवस्थासम्म रहने भएको हुनाले हामी आफैले नै नानीहरूलाई होसियारी हुँदै सिकाउनु पर्दछ। त्यसले गर्दा हाम्रा नराम्रा बानीहरू छन् भने पनि हामीले छोडिदिनुपर्छ। चाहे ती खानेकुराहरू हुन्, चाहे ती पिउने कुराहरू हुन्, चाहे ती बोल्ने कुराहरू हुन्, चाहे ती गर्ने कुराहरू हुन्छन्, जो नराम्रो छ त्यो चाहिँ हामीले छोडिदिउँ र नानीहरूको अगाडि हामी होसियारीसँग प्रभुलाई आदर गर्दै जिउँ, ताकि हाम्रा नानीहरू पनि परमेश्वरमा त्यही प्रकारले जिउन सकुन्। र उनीहरू कुनै नराम्रो काममा लाग्न खोज्यो भने पनि हे हाम्रो प्रभुले यो मन पराउनुहुन्न, हाम्रो बुवा आमाले यस्तो गर्नुहुन्थ्यो भनेर उनीहरूले कमसेकम पछिसम्म पनि त्यो कुरा बुझ्न सकुन्। त्यसले गर्दा हामी आफै होसियारी भएर परमेश्वरको वचनमा लागौँ। यसकारण त त्यहाँनिर मोसाले पनि भनेको यही कुरा हो कि मोसाले आफ्नो जीवनमा भोगेर उनले पनि परमेश्वरको कामको आशिषको महसुस गरेर आफ्नो जीवनको अन्तिम घडीहरूमा व्यवस्थाको पुस्तक दिँदाखेरि व्यवस्थाको पुस्तकको 6 अध्यायको हामीले 7 पदमा हेऱ्यौँ भने त्यही कुरा पाउँछौँ। त्यसकारण तिमीहरूले घरमा बस्दा सुत्दा उठ्दा जहिले पनि परमप्रभुको बारेमा बताउनु भनेर अझ त्यहाँ त लेखेर राख्नु भनेको छ। हामीले परमेश्वरमा पाइने आशिषको बारेमा बतायौँ भने नानीहरूले त्यो कुरालाई चासो राख्छन्, होइन? अनि जब हामीले भन्छौँ उनीहरूले सुन्छन् अनि हाम्रो जीवनमा देख्छन्, उनीहरूमा पक्कापन आउँछ। त्यसले गर्दा मैले आजको यो वचनमा भन्न खोजेको यति नै हो कि हामीले आफ्नो नानीहरूको अगाडि आफू पनि होसियारीसँग जिउँ र नानीहरूलाई पनि परमेश्वरको आशिषमा अगाडि बढ्नलाई हामीले सिकाउँदै जाउँ। उनीहरू निश्चय पनि परमेश्वरमा अगाडि बढ्छन् र परमेश्वरको वचनले भनेको जस्तै उनीहरू हामीहरूका चाहिँ इनाम हुन् परमप्रभुले दिनुभएको, अनि हामी पछिका उत्तराधिकारीहरू पनि हुन् जसले चाहिँ परमेश्वरको महिमा गर्दै आफ्नो जीवनभरि रहनेछन् र उनीहरूले पनि आफ्नो नानीहरूलाई यसरी नै सिकाउँदै जानेछन् र प्रभुको आगमनसम्म नै मण्डली चाहिँ एउटा चाउरी नपरेको तेजस्वी मण्डली भएर परमप्रभुको महिमा गर्न सक्नेछ। यसकारण यो सानो कुरा जस्तो लाग्छ, सानो बालकहरूलाई सङ्गतिमा ल्याउने, प्रार्थना गर्ने, सिकाउने कुरा, तर वास्तवमा यो चाहिँ एकदमै महान कुरा हो। अनि त प्रभु येशूले भन्नुभयो कि बालकहरूलाई म कहाँ आउनलाई नरोक भनेर। प्रिय मित्रहरू, हामी सबैले आफ्ना नानीहरूलाई सँगै राखेर सङ्गति गर्ने बानी बसालौँ। परमप्रभुले निश्चय पनि तपाईँ र मलाई अनि हाम्रो परिवारलाई आशिष दिनुहुन्छ, जसको कारण मण्डली, देश, विश्वले नै आशिष पाउनेछ। आशिष लिने र नलिने तपाईँ र मेरो हातमा छ, किनकि परमेश्वरले हामीलाई स्वतन्त्र छोड्नुभएको छ। यसले गर्दा यो ठुलो जिम्मेवारी जो परमेश्वरले दिनुभएको छ, त्यसले गर्दा हामी पनि जिम्मेवारीलाई पुरा खुसी साथ ग्रहण गर्दै आफ्नो नानीहरूलाई, परिवारलाई प्रभुमा हुर्काउँ। परमेश्वरले निश्चय पनि हामी सबैलाई आशिष दिनुहुनेछ। हुन्छ, परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हामीहरूका स्वर्गीय परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यति ठुलो आशिष र अनुग्रह हाम्रो परिवारमा जो राखिदिनु भएको छ, हामी हरेक परिवारमा प्रभु तपाईँको अनुग्रह र आशिष रहेको होस् प्रार्थना गर्छौँ। साना नानीहरूलाई हामीले दिनुपर्ने सही प्रकारको आत्मिक शिक्षाहरू, अनुशासनका कुराहरू र समाजमा साँच्चै नै असल गर्नुपर्ने कुराहरूलाई हामीले उनीहरूलाई सानैदेखि नै सिकाउनमा प्रभु तपाईँको आत्माको प्रेरणा हामी हरेक बुवा आमाहरूलाई, अभिभावकहरूलाई दिनुहोस्, जसले गर्दा परिवार परिवारमा आत्मिक सङ्गति राम्रो हुन सकोस्। हाम्रो आनी बानी व्यवहारहरू, राम्रो बोलीचालीहरू सबै कुराबाट प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्। हामी आफूले जो तपाईँलाई पायौँ, चिन्यौँ र अरू मानिसहरूले पनि प्रभु तपाईँलाई चिन्न सकुन् भनेर हामीले आफ्नो परिवारदेखि नै यो कामहरू सुरु गर्न सकौँ। धन्यवाद छ। सबै कुरामा आशिष दिनुहोस्। तपाईँ महिमित हुनुहोस् अनि उचालिनुहोस्, येशू ख्रीष्टको नाउँमा।
आमेन।
आमेन, आमेन, आमेन। धन्यवाद।